संसदीय निर्वाचन 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको थियो। संसदीय निर्वाचन भएको एक महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदीय दलको नेतामा चयन भएका थिए। तर यो बीचमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले मात्र 2079 साल फागुन 29 गते संसदीय दलको उपनेतामा सुभाष नेमाङलाई चयन गरेका थिए। तर नेवाङको 2080 साल भदौ 26 गते निधन भएपछि अध्यक्ष ओलीले समेत संसदीय दलको उपनेता मनोनयन गर्न सकेका छैनन्। एमालेमा उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ दुवैजनाले आकांक्षा देखाएका कारण ओली समस्यामा छन्। ओली प्रधानमन्त्री समेत रहेकाले संसदीय गतिविधिमा खासै महत्त्व दिन सक्दैनन्, तर पनि ओलीले उपनेता मनोनयन गर्न सकेका छैनन्।
यो उपनेताको विषय के हो भने सम्बन्धित संसदीय दलको विधानमा व्यवस्था भएको जिम्मेदारी हो। सामान्यतया उपनेताको जिम्मेदारी भनेको संसदीय दलका नेताले आवश्यक परेको अवस्थामा आवश्यकताका आधारमा आफ्नो काममा सहजीकरण पुगोस् भन्नका लागि निर्धारण गरिने जिम्मेदारी हो। त्यसकारण यो सम्बन्धित संसदीय दलको नेताले संसदीय काम प्रक्रियाहरूको सन्दर्भमा मैले अब कम कतिपय अवस्थामा सहजीकरण गर्नका लागि उपनेता आवश्यक भएको महसुस हुँदाको अवस्थाबाट यो जिम्मेदारी प्राप्त हुन्छ।
सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसमा पनि उपनेताका लागि आकांक्षी धेरै हुँदा सभापति देउवाले उपनेता मनोनयन गर्न सकेका छैनन्। काङ्ग्रेसमा उपसभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व उपसभापति विमलेन्द्र निधि, उपप्रधान तथा सहरी विकास मन्त्री समेत रहेका पूर्व उपसभापति प्रकाशमान सिंह, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि संसदीय दलको उपनेता बन्ने दौडमा छन्। आकांक्षी धेरै भएका कारण उपनेता छान्न देउवालाई सकस परेको छ। तल्लो तहका नेताहरू भने आवश्यकता पर्यो भने उपनेता चयन गर्ने जवाफ दिन्छन्।
हाम्रो संसदीय दलको सहनेता भए पनि अझै राम्रो हुन्थ्यो, तर हाम्रो पार्टीभित्र जुन किसिमको भूमिका एउटा सहनेताले खेल्नुपर्ने त्यो पार्टीकै पदाधिकारीहरूले पनि खेलिरहेछ। हाम्रो जस्तो राजनीतिक पार्टी, ठुलो पार्टी, हाम्रो जस्तो एमाले जस्तो पार्टीमा त स्वाभाविक रूपमा आकांक्षी त धेरै भइहाल्छ, तर हाम्रो पार्टीको एक्टिभिटिज नै उपनेता नछानेर भएन अथवा हाम्रो जुन किसिमको उपस्थिति हाम्रो जुन हाउसमा हुनुपर्ने त्यो उपस्थिति उपनेताको कारण भएन भन्ने कुरामा चाहिँ म मान्दिनँ।
माओवादीमा पनि संसदीय दलको उपनेता बन्न उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन मैदानमा छन्। सचिव देवेन्द्र पौडेलले समेत संसदीय दलको उपनेतामा आकांक्षा देखाएपछि प्रचण्ड कसलाई उपनेता चयन गर्ने भनेर सकसमा रहेको बताएको छ। यसरी प्रमुख तीन दलले उपनेता चयन गर्न नसक्दा नेतृत्वमाथि प्रश्न उठेको छ। संसदीय व्यवस्थामा संसदलाई सशक्त बनाएर कामकाजी बनाउन संसदीय दलका नेताको अहम भूमिका हुन्छ। तर संसदीय दलको नेता अनेकौं कारणले व्यस्त हुँदा यसको भूमिका संसदीय दलको उपनेताले निर्वाह गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा संसदीय दलका नेताले उपनेता चयन गर्न नसक्नुले उनीहरू संसदप्रति खासै जवाफदेही नभएको देखिन्छ।